नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 20 वर्षको आसपासमा विवाह गरेर छिटो सन्तान जन्माउन युवालाई प्रधानमन्त्री ओलीको सुझाव। देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकोमा चिन्ता व्यक्त। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विरुद्ध सर्वोच्चमा रिट दायर। पीडितलाई झन पीडित बनाउने उद्देश्यले अगाडि बढाइएको निवेदनकर्ताको भनाई। बंगलादेशमा सत्ता परिवर्तनपछि हिन्दू लगायत अल्पसंख्यक धर्मावलम्बीमाथि भइरहेको अत्याचारबारे नेपालको सदनमा उठ्यो प्रश्न। कूटनीतिक पहल गरेर अत्याचार रोक्नका लागि अनुरोध गर्न सुझाव। बंगलादेशमा शेख हसिना विरुद्ध हत्याको आरोपमा अनुसन्धान सुरु। यातायात मन्त्री ओबाइदुल क्वान्दर सहित अन्य 6 उच्च अधिकारीमाथि पनि अनुसन्धान हुने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल र अलराउन्डर दिपेन्द्रले क्यारेबियन T10 नखेल्ने। गत महिनामै अनुबन्ध भए पनि भिसा समस्याका कारण भाग नलिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई समयमै विवाह गर्न सुझाव दिएका छन्। मंगलबार अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित नेपाल युवा सम्मेलन 2024 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युवाहरूलाई समयमै विवाह गर्न सुझाव दिएका हुन्। उनले हाल जनसङ्ख्या वृद्धि दर पनि न्यून रहेकाले सुन्दर भविष्यका लागि 20 वर्षको आसपासमा विवाह गर्न र छिटो सन्तान जन्माउन युवाहरूलाई आग्रह गरे। यस्तै उनले युवाका लागि उद्यमशीलतामा विकास गर्न सरकारले योजना बनाइरहेको बताएका छन्। धेरैलाई रोजगारी दिन साना साना उद्यमशीलताका कार्यक्रम सहित विकासको लहर ल्याउन सरकारले सोचिरहेको जानकारी दिएका हुन्। देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकामा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्न सक्ने खतरा रहेकाले युवाहरूले यसका लागि सोच्नुपर्ने बताएका छन्। संक्रमणकालीन न्यायको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक TRC विरुद्धको रिट सर्वोच्च अदालतमा दायर भएको छ। विधेयक विरुद्ध रिट लिएर अधिवक्ता श्यामकृष्ण मास्कीले रिट दायर गरेको सर्वोच्च अदालतले जनाएको छ। रिट निवेदकका अनुसार रिट दर्ताको प्रक्रियामा रहेको र रिट दर्ता र दरपीठबारे अध्ययनपछि निर्णय हुने जनाइएको छ। विवादित विषयमा दलबीच सहमति जुटाएर अन्तिम रूप दिई अब बस्ने प्रतिनिधि सभामा पेश गर्ने तयारी भइरहेका बेला विधेयकमा रहेका विभिन्न बुँदा नेपालको संविधान, कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको, पीडकलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट दायर गरिएको रिट निवेदनकर्ताले बताएका छन्। पहिलो पटक बल्ल सरकारमा बंगलादेशमा भइरहेको अत्याचारको विषय उठेको छ। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसी र नेकपा एमालेका सांसद किरण कुमार शाहले बंगलादेशमा हाल त्यहाँका अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भइरहेको आक्रमणको विषय उठाएका छन्। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले बंगलादेशमा हाल त्यहाँका अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीमाथि भइरहेको आक्रमणप्रति नेपाल सरकारको धारणा माग गरेका छन्। सत्ता उलटफेरपछि त्यहाँ रहेका अल्पसंख्यक धर्मावलम्बीहरूमाथि भइरहेको अत्याचारमा विरोध जनाउनुको साटो सरकार मौन रहेको भन्दै दुःख व्यक्त गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, बंगलादेशमा रहेका अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीप्रति भएको अत्याचारमा सरकारको मौनतामा दुःख व्यक्त गर्दछु। उनले बहुमत हुँदा पनि जनभावना नबुझ्दा परिणाम के हुन्छ भन्ने कुरा बंगलादेशको अवस्थाबाट बुझ्न सरकारलाई सुझाव दिएका छन्। भ्रष्टाचार, निरङ्कुशता, शासकको दम्भ, अहंकार र प्रतिशोधकै कारण बंगलादेशमा अहिलेको अवस्था आएकाले नेपाल सरकारले बेलैमा सोच्नुपर्ने उनको भनाइ थियो। त्यस्तै नेकपा एमालेका सांसद किरण कुमार शाहले बंगलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध समुदायमाथि भइरहेको अतिवादीको प्रहारबारे सरकारले बोल्नुपर्ने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहले बंगलादेशमा सरकारको मौन समर्थनमा त्यहाँका अतिवादी समूहले हिन्दू र बौद्ध समुदायमाथि अमानवीय कुकृत्य जारी राखेकाले त्यसको निराकरणका लागि बंगलादेशको ध्यान आकर्षण गराउन सरकारलाई सचेत गराएका हुन्।
उनले हिन्दू र बौद्ध धर्मको उद्गम रहेको र नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिको समेत पक्ष राष्ट्र भएकाले नेपालले बंगलादेशलाई कूटनीतिक माध्यमबाट सचेत गराउन माग गरे। यस्तै उनले नेपालमा भलै हिन्दू र बौद्ध धर्मावलम्बीको उल्लेख्य संख्या भए पनि विश्वस्तरमा अल्पसंख्यक रहेको उनको भनाइ छ। भोलि उस्तै खाले अतिवादको शिकार नेपालीहरू पनि हुन सक्ने तर्फ उनले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसद संशोधन गरेर एकल बहुमतको सरकार बन्ने अवस्था सिर्जना गर्न सकिने बताएका छन्। उनले 40% मत ल्याउने पार्टीको एकल सरकार बन्ने गरी संविधान संशोधन गर्न सकिने प्रतिनिधि सभामा बताएका हुन्। उनले भने 40% हाराहारी मत ल्याउन पार्टीको एकल बहुमतको सरकार बन्ने गरी संविधान संशोधन गर्न पनि सक्छौं। यस्तो भन्दै गर्दा साना दलले विरोध गर्ने बताए। उनले वर्तमान जम्बो संसदको आकार घटाएर दलित, जनजाति, अल्पसंख्यक आदिको अधिकार बढाउन सकिने बताए। उनले भने दुई पार्टी मिलेर राष्ट्रपति र उपराष्ट्रपति बनाउँदा पुरुष मात्रै बनाउँछौं, यसमा प्रश्न हुन सक्छौं, प्रदेश यसै गरी चलाउन नहुने पक्षमा जोड दिएका छन्। उनले यो बहसबाट भाग्न नहुने उल्लेख गरे। सत्ता पक्षले यो बहसबाट बरालिने र भाग्ने होइन, अन्य दल र नागरिकसँग संवाद गर्ने हो उनले भनेका छन्। राजनैतिक स्थायित्वका लागि पनि संविधान संशोधन गर्न सकिने उनको भनाइ छ। त्यस्तै थापाले मन्त्रीहरूलाई एक महिना नबोल्न सल्लाह दिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै थापाले काम गर्ने ठाउँमा गएर यसो गर्छु र उसो गर्छु भन्नुभन्दा गरेर देखाउनु उपयुक्त हुने बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने कुरा नबोल्न भनेका छन्। उनले सल्लाह दिए प्रधानमन्त्रीज्यूले भ्रष्टाचार गर्ने पनि होइन, गर्न पनि दिन्न भन्दै हिँड्ने होइन, किनकि प्रधानमन्त्रीले भ्रष्टाचार गर्न नै पाइँदैन, बरु त्यसलाई रोक्न काम होस्। उनले सत्ता पक्ष भए पनि आफ्नै विवेक भएका सांसद भएकाले हर कुरामा ताली नबजाउनेतर्फ सचेत गराएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्यमन्त्रीलाई बर्खास्त गरेका छन्। मधेसमा नेकपा एमालेका 3, नेपाली कांग्रेसका 2, जनमतका 2, लोसपाका 1 राज्यमन्त्री थिए। उक्त जम्बो मन्त्रीमण्डलको चौतर्फी आलोचना भएपछि मुख्यमन्त्री सिंहले राज्यमन्त्रीहरूलाई बर्खास्त गरेका हुन्। अब मधेस सरकारमा कांग्रेसका 4, एमालेका 4, जनमतका मुख्यमन्त्री सहित 3 र लोसपा 1 मन्त्री छन्। सीके राउत नेतृत्वको जनमत पार्टीका सांसद सिंह मधेसमा मुख्यमन्त्री छन्। उनले पछिल्लो पटक 5 जना राज्यमन्त्री नियुक्त गरेका थिए। त्यसपछि जनमत पार्टीले मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण समेत सोधेको थियो भने सत्तारूढ नेपाली कांग्रेसका नेताहरू शेखर कोइराला, नैनसिंह महर लगायतले केन्द्रीय समिति बैठकमै मधेसमा जम्बो मन्त्री परिषद गठन गरेकोमा आलोचना गरेका थिए। मुख्यमन्त्री सिंहले राज्यमन्त्रीहरूलाई पदबाट राजीनामा दिन भनेका थिए। सो अनुसार सत्तारूढ नेकपा एमालेका 3 जना राज्यमन्त्रीले सोमबार नै राजीनामा बुझाएका थिए। एमाले संसदीय दलका नेता समेत रहेका भौतिक पूर्वाधार मन्त्री सरोज यादवले पार्टीबाट राज्यमन्त्री भएकाहरूले राजीनामा दिइसकेको बताए। मधेस मुख्यमन्त्रीले अहिलेसम्मकै धेरै 20 सदस्यीय मन्त्रीमण्डल बनाएको भन्दै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले आन्दोलन गर्दै आएको थियो। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। कुलमानको सम्पत्ति सहित विभिन्न विषयमा अनुसन्धानको माग गर्दै खरेलले आयोगमा उजुरी दिएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएका छन्। कुलमान अर्बौंको मालिक भएको भन्दै 17वटा बैंक खाता खोलेर एक वर्षमा ठूलो रकम कारोबार गरेको उनको आरोप छ। खरेलले एन्टी करप्सन नेटवर्कको तर्फबाट सम्पूर्ण प्रमाणसहित उजुरी दिएको दावी गरेका छन्। उनले आफ्नो उजुरीमा राज्यलाई करोडौं रुपैयाँ घाटा हुने गरी पीपीए गरेको समेत उल्लेख गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध हत्या आरोपमा अनुसन्धान सुरु भएको अधिकारीहरूले बताएका छन्। हसिनासँगै उनको सरकारका यातायात मन्त्री ओबाइदुल क्वान्दर सहित अन्य 6 उच्च अधिकारीहरूमाथि पनि अनुसन्धान हुने बताइएको छ। गत जुलाई महिनामा भएको आन्दोलनका क्रममा एकजना मारिएको घटनालाई जोडेर उनीहरू विरुद्ध उजुरी परेको छ। एक व्यक्तिका तर्फबाट उजुरी दिएका अधिवक्ता मामुन मियाका अनुसार राजधानी ढाकाको एक अदालतले त्यहाँको प्रहरीलाई उजुरी परेका व्यक्तिहरू विरुद्ध ज्यान मुद्दा स्वीकार गर्न आदेश दिएको छ। अदालतका म्याजिस्ट्रेट राजेश चौधरीले उक्त आदेश जारी गरेका हुन् र हसिना विरुद्ध आन्दोलन सुरु भएपछि उनका विरुद्ध जारी भएको यो पहिलो आदेश हो। बंगलादेशी कानून अनुसार यस्तो आदेशलाई फौजदारी अनुसन्धानको पहिलो चरण मानिन्छ।
नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले वेस्ट इन्डिजमा आयोजना हुने म्याक्स 60 क्यारेबियन T10 league नखेल्ने भएका छन्। T10ले गत महिना खेलाडी छनौटका लागि भएको ड्राफ्टबाट अनुबन्ध गरे पनि भिसा समस्याका कारण रोहित र दिपेन्द्रले लिगमा भाग नलिने भएका हुन्। भिसा समस्याका कारण रोहित र दिपेन्द्रले लिगमा सहभागी हुने छैनन्, उनीहरूका नेपाली व्यवस्थापक रवि तिमल सिन्हाले भने। वेस्ट इन्डिज जाने प्रक्रिया नमिलेका कारण दुवैजना क्यानाडामा नै रहनेछन्। क्यानाडामा आगामी महिना हुने विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि उनीहरूले अब त्यही अभ्यास गर्ने उनले जानकारी दिए। निरन्तर अभ्यासमा नै रहेका छन्। केही दिन अघिसम्म दुवैजना ग्लोबल T20 लिगमा आफ्नो टिमबाट खेलिरहेका थिए। अहिले लिग सकिएपछि पनि अभ्यास गरिरहेका छन्, व्यवस्थापक तिमल सिन्हाले भने। T10का लागि कप्तान रोहित मियामी लायन्समा र दिपेन्द्र भने ग्रेट क्यामन स्टेङ्गसमा अनुबन्ध भएका थिए। रोहित आबद्ध मियामीमा Shoaib Malik, Dwayne Bravo, Ravi Bopara, Corey Anderson लगायतका खेलाडी रहेका छन्। दिपेन्द्र आबद्ध क्यामनमा भने Alex Hales, Robin Uthappa, Wayne Duke, Joshua Little लगायतका खेलाडी आबद्ध रहेका छन्। नेपाली क्रिकेट टोली अभ्यासको लागि भारतमा रहेको छ। नेपालले भारतको बेङ्गलोरमा रहेको नेसनल्स क्रिकेट एकाडेमी NCAमा 2 साता अभ्यास गर्नेछ। भारतमा हुने अभ्यासमा रोहित, दिपेन्द्र सहित सन्दीप लामिछाने पनि रहने छैनन्। सन्दीप पनि क्यानाडामा नै रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। 20 वर्षको आसपासमा विवाह गरेर छिटो सन्तान जन्माउन युवालाई प्रधानमन्त्री ओलीको सुझाव। देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकोमा चिन्ता व्यक्त। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विरुद्ध सर्वोच्चमा रिट दायर। पीडितलाई झन पीडित बनाउने उद्देश्यले अगाडि बढाइएको निवेदनकर्ताको भनाई। बंगलादेशमा सत्ता परिवर्तनपछि हिन्दू लगायत अल्पसंख्यक धर्मावलम्बीमाथि भइरहेको अत्याचारबारे नेपालको सदनमा उठ्यो प्रश्न। कूटनीतिक पहल गरेर अत्याचार रोक्नका लागि अनुरोध गर्न सुझाव। बंगलादेशमा शेख हसिना विरुद्ध हत्याको आरोपमा अनुसन्धान सुरु। यातायात मन्त्री ओबाइदुल क्वान्दर सहित अन्य 6 उच्च अधिकारीमाथि पनि अनुसन्धान हुने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल र अलराउन्डर दिपेन्द्रले क्यारेबियन T10 नखेल्ने। गत महिनामै अनुबन्ध भए पनि भिसा समस्याका कारण भाग नलिने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।